नमस्कार दर्शकवृन्द, एबीसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। बल्ल बल्ल छैटौँ पटकको मिति परिमार्जन सहित मङ्सिर 9 देखि 13 सम्मलाई तोकिएको नेपाली कांग्रेसको 14औं महाधिवेशन अब कहिले, मङ्सिरमै वा पुस माघ फागुनसम्म? आजको एबीसी चेक यसमै केन्द्रित छ। सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कांग्रेसलाई यति बेला महाधिवेशनको रौनक छ। वडादेखि केन्द्रसम्म नेता कार्यकर्ता अधिवेशन र महाधिवेशनको दौडधुपमा केन्द्रित छन्। कतै वडा तहको अधिवेशन सम्पन्न भएपछि शनिबारदेखि पालिका स्तरको अधिवेशन गर्ने तयारी चलिरहेको छ। कतै भने वडा अधिवेशन नै नभएर नेताहरू वाद विवादको गोल चक्कर काटिरहेका छन्। हालसम्म 64 जिल्लामा वडा अधिवेशन सकिएको छ, तर 13 जिल्लामा अझै पनि विवाद समाधान हुन नसक्दा वडा तहकै अधिवेशन हुने निश्चित छैन। यसअघि नै विवाद समाधानका लागि केन्द्रीय सदस्य रमेश लेखकको नेतृत्वमा क्रियाशील सदस्यता छानबिन समिति तथा विवाद समाधानका लागि बनेको समिति नेपाली कांग्रेसले तय गरेको थियो। यो समितिले 21 जिल्लाको विवाद कायमै राखेर नेतृत्वलाई जिम्मा लगाइदियो। त्यसपछि नेता कृष्णप्रसाद सिटौलाको नेतृत्वमा 3 सदस्यीय विवाद समाधानको कार्यदल बन्यो। त्यो कार्यदलले पनि 3 पटकभन्दा धेरै समय विवाद टुङ्गिएको घोषणा गर्यो, तर विवाद भने जस्ताको तस्तै। 8 जिल्लाको विवाद समाधान भए पनि अरू प्रगति हुन सकेन। त्यसयता पार्टी नेतृत्वमा रहेकाहरूले कहिले केन्द्रीय महाधिवेशन तलका सबै अधिवेशन दसैँ अघि गर्नुपर्छ भन्ने निर्णय गर्छन्, कहिले हिमाली जिल्लाको चाहिँ दसैँ अघि गरौँ न भन्ने खालको निर्णय पनि सार्वजनिक गर्छन्। अब दसैँ आउन लगभग 20 दिन जति बाँकी छ। कांग्रेस दसैँ अघिकै पछि या त अघि गर्ने कि पछि गर्ने भन्ने रणभुल्लको अवस्थामा छ। सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा सहितका 13 जिल्लामा विवाद कायमै छ। क्रियाशील सदस्यतादेखि नेतृत्वसम्मको विवादले वडाकै अधिवेशन अन्यलमा परेपछि केन्द्रीय महाधिवेशन भने विलकबन्दको अवस्थामा छ। अब नेताहरू पनि भन्न थालेका छन्, महाधिवेशन हुनेमा ढुक्क छैनौँ। अहिलेसम्म पनि कांग्रेसले पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, डोल्पा, रसुवा, बाँके, सुर्खेत र कैलालीमा क्रियाशील सदस्यताको छिनोफानो लगाएको छैन। सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा भने पुनः अधिवेशनको माग गरिएको छ। प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवा पक्षले क्रियाशील सदस्यताको विवाद नै समाधान नगरी जबरजस्ती वडा अधिवेशन गराएको भन्दै जिल्ला सभापति करुणाबहादुर मल्ल पक्षले रिले अनसन थालेको छ। उनीहरूले समस्या समाधान नगरी पुनः अधिवेशन गरेको, समस्या समाधान नै नगरी अधिवेशन गरेको भन्दै त्यसलाई पुनः गर्नुपर्ने माग गरिरहेका छन्। तर केन्द्रीय नेताहरूले भने सभापति देउवाको जिल्लामा कुनै समस्या नरहेको दावी गरिरहेका छन्। उनीहरूले सभापति देउवालाई गलत देखाउनका लागि मात्रै त्यहाँ विवाद झिकिएको भन्ने अभिव्यक्ति दिएका छन्।
केही पनि त्यहाँ कुनै चाहिँ विवाद छैन। शेरबहादुरजीको जिल्लामा डडेलधुरामा कुनै विवाद थिएन, छैन पनि। यसलाई जबरजस्ती त्यहाँ चाहिँ उहाँको गृह जिल्ला भएको हुनाले, अहिले पार्टी सभापति गृह जिल्ला भएको हुनाले त्यहाँ चाहिँ विवाद छ भनेर जबरजस्ती भ्रम फैलाइएको हो। यो चाहिँ गलत हो। त्यहाँ चाहिँ जुन अर्को पार्टीबाट समायोजन को लागि प्रस्ताव आएको थियो, जुन माओवादीबाट चाहिँ नेपाली काङ्ग्रेसमा प्रवेश गरे, म नै समायोजन समितिमा छु, विवरणजीको नेतृत्वमा त्यो कमिटी थियो। सर्वसम्मतिबाट 1100 सक्रिय सदस्य दिने भन्ने निर्णय भयो। त्यसमा पनि 300लाई मात्रै दिइएको छ। त्यो चाहिँ समायोजन भएको सङ्ख्या हो। अब त्यसलाई चाहिँ शेरबहादुरजीले चाहिँ आफू खुसी राखिदिनु भयो, नाउँ पठाउनु भयो भनेर भ्रम फैलाइयो। त्यो चाहिँ सरासर गलत हो। त्यो चाहिँ केन्द्रीय समितिले पास गरेको 1100 सङ्ख्यामा पनि त्यो 300 मात्रै, त्यसमा पनि अझ चाहिँ कम गरेर 300 मात्रै चाहिँ पठाएको अवस्था छ र त्यो अनुसार त्यहाँ अधिवेशन प्रारम्भ भएको छ। तर त्यहाँ चाहिँ गृह जिल्लामै यस्तो भएको छ भन्ने देखाउनको लागि त्यहाँ चाहिँ विवाद छ, जबरजस्ती गरियो भनेर चाहिँ प्रचार गरियो। सारा यो सक्रिय सदस्यता अधिकांश टुङ्गिसकेका छ, अधिवेशन प्रारम्भ भइसक्यो। सक्रियताका साथ, उत्साहका साथ पार्टीका साथीहरू चाहिँ अधिवेशन होमिसक्नुभयो। यसलाई अब थप अन्यलमा राखिरह्यो भने निराशा आउँछ। त्यसकारण अब यो अधिवेशन प्रक्रियालाई जे तोकिएको समयमा टुङ्ग्याउनुपर्छ। अरू दूरी भने त यहाँ कुनै दूरीको केही कुरा छैन, हामी एउटै पार्टीको सबै नेता कार्यकर्ताहरू हौँ र पार्टीभित्र अरू चाहिँ नेतृत्वको महत्त्वाकांक्षाबाट सिर्जना भएको दूरीलाई त अब कार्यकर्ताहरू प्रतिनिधिहरू चुनेर आउँछन्, उनीहरूले नै त्यसको चाहिँ निर्णय दिइहाल्छन्। जे निर्णय दिन्छन् त्यो निर्णयलाई हामी सबैले स्वीकार गर्नुपर्छ।
केन्द्रीय नेतृत्व भन्छ कुनै विवाद छैन, सभापतिको गृह जिल्ला भनेर विवाद देखाउन खोजिएको हो, तर जिल्लामा नेताहरू अनसनमै बसेका छन्। यहाँको विवाद मुख्यतः जिल्लाबाट निर्णय गरी सिफारिस गरेर पठाएका 460 जना क्रियाशील सदस्यको नाम सभापति देउबाकै निर्देशनमा कटाएर अरू सदस्य थप गरेको भन्ने हो। जिल्ला सभापति करुणाबहादुर मल्लको पक्षले कार्यसमितिको सहमति बिना गत भदौ 25 गते अधिवेशन गर्दा त्यो आफूलाई आफ्नो सहमति नभएको र त्यो आफ्नो सहमति बिनै गरिएको अधिवेशन मान्य नहुने दावी गरिरहेको छ। के डडेलधुरामा भइरहेको विवाद साँच्चीकै विवाद नभएर के नेताहरूले त्यहाँको विवाद बढाउनलाई चाहिँ अनसन थालेका हुन् त? यस विषयमा कुराकानी गर्नका लागि यति बेला जिल्ला उपसभापति करुणाकर भट्ट हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भट्टजी, स्वागत छ यहाँलाई एबिसी चेकमा।
धन्यवाद हजुर।
डडेलधुरामा क्रियाशील सदस्यताको विवाद कायमै राखेर देउबा पक्षले अधिवेशन गरेको भन्ने तपाईँको धारणा हो? के हो, के विवाद चाहिँ के हो खासमा?
डडेलधुरामा क्रियाशील सदस्यताको विवाद चाहिँ यथावत राखेर नै जबरजस्त रूपमा जुन वडा अधिवेशनमा जाने प्रयास गरियो, यो आफैमा दुर्भाग्यपूर्ण थियो। भदौ 20 गते क्रियाशील सदस्यताको सूची सार्वजनिक भइसकेपछि हामीले कल्पना नगरेको ठुलो चाहिँ यससित मिस्टेक भएको छ। म त अझै यसलाई मिस्टेक मात्र नभनेर अपराध नै भइराखेको छु। र
त्यसमा चाहिँ सभापति देउबाकै निर्देशनमा चाहिँ त्यो खालको अवस्था डडेलधुरामा निम्तिएको भन्ने तपाईँहरूको बुझाइ हो?
अब वडा तहबाट पास भएका, पालिका तहबाट पास भएका, प्रदेश सभा क्षेत्र तहबाट पास भएका र जिल्ला तहबाट पास भएका क्रियाशील सदस्यताहरू काट्ने हिम्मत कसले गर्यो, कुन त्यस्तो शक्ति थियो र कसको निर्देशनमा यो भयो भन्ने कुरा हामीलाई आशंका लागिराखेको छ। हामीलाई लागेको छ सभापति, हाम्रो आदरणीय सभापति, म अहिले पनि अत्यन्त श्रद्धा गर्दछु, अत्यन्त सम्मान गर्दछु, आदरणीय सभापतिजीकै आड भरोसा लिएर क्रियाशील सदस्यताहरू काटिएका हुन् भन्ने हाम्रो दाबी हो। र नेपाली काङ्ग्रेसको विधान
तर सभापति देउबा निकट नेताहरू जो चाहिँ सभापति देउबासँग नजिक हुनुहुन्छ उहाँहरू चाहिँ भन्नुहुन्छ डडेलधुरामा कुनै पनि खाले विवाद छैन, त्यहाँ चाहिँ विवाद देखाइएको छ, सभापति देउबालाई नराम्रो देखाउनका लागि विवाद देखाइएको छ।
तपाईँको यो लोकप्रिय मिडिया मार्फत म सार्वजनिक गर्न चाहन्छु, कुनै किसिमको विवाद छ वा छैन, एक मिनट मेरा कुराहरू राम्रोसँग सुनिदिनका निमित्त म अनुरोध पनि गर्न चाहन्छु।
ओके,
हामी नेपाली काङ्ग्रेसको विधानले वडा तहलाई क्रियाशील सदस्यताको ओरिजिन बिन्दु मान्दछ र वडाबाट क्रियाशील सदस्यताको जन्म हुन्छ। त्यस पछाडि वडा तह हुँदै पालिका तह, पालिका तह भएर प्रदेश सभा क्षेत्र तह र प्रदेश सभा क्षेत्र तह भइसकेपछि प्रतिनिधि सभा क्षेत्र तहमा चाहिँ यसको निर्णय हुन्छ। तर एकमात्र निर्वाचन क्षेत्र भएको जिल्लामा जिल्ला तहले क्रियाशील सदस्यताको निर्णय गर्दछ। तत्पश्चात चाहिँ केन्द्रीय कार्य समितिले आवश्यक मागेका डकुमेन्टका साथ केन्द्रीय कार्य समितिमा हामीले पेश गर्ने हो। र चार चार तहबाट प्रमाणित भएर चार तहबाट निर्णय सहित गएका क्रियाशील सदस्यमध्ये 460वटा क्रियाशील सदस्यताहरू सोझै काटिएका छन् र 312वटा क्रियाशील सदस्यताहरू स्वतः थपिएका छन्।
हो। अब के हुन्छ त? जस्तो अब अहिले तपाईँहरूले चाहिँ 25 गते भएको वडा अधिवेशन अब त्यसलाई चाहिँ पुनः गर्नुपर्ने भन्ने अडान राखिरहनु भएको छ, त्यही भएरै अनसन पनि थाल्नु भएको छ, त्यो सम्भव छ त अब?
हामीले यो सम्भव होस्, नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी, जसले चाहिँ यो देशमा आज पनि लोकतन्त्रको साँचो पहरेदार भनेर नेपाली काङ्ग्रेसलाई जनताले बुझ्ने गर्दछन्। त्यसैले लोकतन्त्रको पक्षमा यति लामो सङ्घर्षको लडाइँ लडेको पार्टीले हामीलाई न्याय दिनुपर्छ र वडा तहबाट प्रमाणित भएर गएका 460वटा क्रियाशील सदस्यताहरू सोझै काटिनु, 312वटा क्रियाशील सदस्यताहरू कहीँ कतै निर्णय नभइकन सोझै आकाश र पतालबाट थपिनु यो एकदम ठुलो अन्याय थियो र कार्यकर्ताको भावनामाथिको ठुलो अन्याय थियो। त्यसैले यो कुरा बदलिनुपर्छ र आधिकारिक पार्टी।
हस् हस् भट्टजी, यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस डडेलधुराका उपसभापति करुणाकर भट्ट। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाको गृह जिल्ला समेत रहेको डडेलधुरामा क्रियाशील सदस्यताको विवादकै कारण विवाद कायमै राखेर पनि यति बेला चाहिँ पिलेरै महाधिवेशनका लागि चाहिँ वडा अधिवेशन गरेको भनेर त्यहाँ एक खालको विवाद देखिएको छ र त्यो विवादकै बीच पनि भदौ 25 गते त्यहाँ वडा अधिवेशन सम्पन्न भएको थियो, जसलाई यति बेला जिल्ला सभापतिको एउटा पक्षले चाहिँ पुनः अधिवेशन गर्नुपर्ने, जुन अहिले गरिएको अधिवेशन चाहिँ हामीलाई मान्य छैन भनेर यति बेला अनसन थाल्नु भएको छ। कङ्ग्रेसको छैटौँ पटक पनि परिमार्जन गरिएर बनाइएको कार्यतालिका अनुसार आगामी मङ्सिर 9 देखि 13 सम्मलाई केन्द्रीय महाधिवेशनको लागि चाहिँ मिति तय भएको थियो, तर वडादेखि केन्द्रसम्म विवादै विवाद देखिएपछि बुधबार पुनः महाधिवेशनको कार्यतालिका हेरफेर गर्ने पदाधिकारी बैठकमा चाहिँ त्यो खालको तयारी देखिएको छ। केन्द्रीय महाधिवेशनभन्दा तल्लो तहका वडा अधिवेशनहरू या त पालिका स्तरका वडा अधिवेशनहरू र प्रदेश प्रतिनिधि सभा क्षेत्रको हुँदै प्रदेश लगायतका सम्पूर्ण अन्य अधिवेशनहरू चाहिँ परिमार्जन गर्ने भन्ने खालको चाहिँ एक खालको तयारी पदाधिकारी बैठकले गरेको छ। यसअघिको कार्यतालिका अनुसार असोज 9 मा पालिका स्तरको अधिवेशन तोकिएको थियो। 9 गतेका लागि निर्धारित पालिका स्तरीय जुन अधिवेशन छ त्यो यथावत छ, तर त्यस पछाडिका अधिवेशनहरूका हकमा केही जिल्लाको बाँकी रहेको क्रियाशील सदस्यताको विवाद टुङ्ग्याएर उपयुक्त समय केन्द्रीय निर्वाचन समितिले निर्धारण गरेर त्यसपछि मात्रै कार्यतालिका सार्वजनिक गर्ने भन्ने खालको तयारी गरेको छ, जसमा धेरै नेताहरूले असन्तुष्टि जनाइरहेका छन्। उनीहरूले नेपाली कङ्ग्रेसको महाधिवेशन अब पनि तोकिएकै मितिमा होला भनेर विश्वास गर्ने अवस्था नरहेको बताइरहेका छन्।
नेपाली कङ्ग्रेसको महाधिवेशनको सन्दर्भमा तोकिएको तिथिमिति जसरी केन्द्रीय समितिको बैठकै नबसिकन सार्ने काम भइरहेको छ, यो आपत्तिजनक छ।
7-7 पटक सरिसक्यो।
यो यसरी सार्ने कुराले महाधिवेशनलाई अनिश्चित बनाउँछ। यसरी सार्न पाइँदैन, यसरी सार्नु हुँदैन पनि। र 13-13वटा जिल्लाको महाधिवेशन गर्ने कुरालाई जिम्मा लिएको नेताले अनिश्चित बनाउनु भएको छ, यो पनि आपत्तिजनक छ। जसले जिम्मा लिएको छ उहाँहरूले चाँडो काम टुङ्ग्याउनुपर्छ। पार्टी सभापतिलाई दोहोरो जिम्मेवारी दिने कुरा उपयुक्त हुँदो रहेनछ भन्ने कुरा यसले थप प्रमाणित गर्यो। महाधिवेशनको बारेको जुन अन्यल छ, यो अन्यल थप बढ्दै गएको छ। यो महाधिवेशनको 13 जुन जिल्ला जुन बाँकी छ, 13 जिल्लाको सदस्यताको कुराहरू टुङ्ग्याउने कुरा तत्काल आजभोलि गरिएन र यो तिथिमिति सार्दै जाने, जति सारे पनि हुन्छ भन्दै गयो भने यो थप अन्यल हुँदै जान्छ। म महाधिवेशनको बारेमा अब कार्तिकमा हुन्छ, मङ्सिरमा हुन्छ भनेर म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य भएर म पार्टीको कुनै पनि सदस्यलाई मङ्सिरमा महाधिवेशन हुन्छ भन्ने कुरा ढुक्क भएर भन्न सक्ने अवस्थामा म छैन। म हिजोसम्म थिएँ महाधिवेशनको तिथिमिति सार्ने कुरा अब पार्टीको नेताहरूले आउन दिनुहुन्न, त्यो अप्ठ्यारो आउन दिनु।
केन्द्रीय सदस्य अझ आगामी महाधिवेशनमा महामन्त्रीको उम्मेदवारी घोषणा गरेका नेता हुन् गगन कुमार थापा। तर महाधिवेशन हुनेमा केन्द्रीय तहकै नेताहरू ढुक्क नभएपछि कार्यकर्ता पंक्ति र जनताले समयमै महाधिवेशन होला भनेर पत्याउने अवस्था पनि त नहोला। जिल्ला तहको विवादको समाधान गर्ने जिम्मेवारी लिएका नेताहरू नै गैर जिम्मेवार भन्दा यी जिल्लाहरूमा समस्या जटिल बनेको उनीहरू बताउँछन्। यसलाई थप बलियो बनाउने आधार भने आजको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकमा देखियो। क्रियाशील सदस्यताको विवादलाई सुल्झाएर महाधिवेशन गर्ने विषयमा आज मात्रै पदाधिकारी बैठक बसेको थियो, जुन बैठक बुधबारदेखि निरन्तर चलिरहेको छ। बैठकमा महाधिवेशन गर्ने विषयमा महाधिवेशनलाई अझै सार्ने विषयमा पनि छलफल चल्यो। महाधिवेशनको प्रक्रिया अन्तर्गत तल्लो तहका अधिवेशनका विषयमा नेताहरूबीच निरन्तर विवाद भएपछि संस्थापन पक्षले नै केन्द्रीय महाधिवेशनको मिति सार्ने प्रस्ताव गर्यो। महामन्त्री पूर्णबहादुर खड्काले परिस्थितिले केन्द्रीय महाधिवेशनकै मिति सार्नुपर्ने अवस्था बनिरहेको भन्दै प्रस्ताव राखेका थिए। सभापति देउवासँग निकट रहेका महामन्त्री खड्काले प्रस्ताव गरेपछि तोकिएकै मितिमा महाधिवेशन नहुने आधार झनै बलियो बन्दै गएको छ। महाधिवेशन सार्नुपर्ने प्रस्तावका पछाडि देउवा स्वार्थ पनि जोडिएको भनेर विश्लेषण भइरहेका छन्, किनकि सभापति देउवा आफू नै सभापति र प्रधानमन्त्री भएका बेला देशमा निर्वाचन गराएर आफूलाई सुरक्षित बनाउन चाहने विश्लेषण गरिएको छ। देशको नेतृत्व गर्दा चुनावलाई प्रभावित पार्न सकिने र महाधिवेशनको नेतृत्व गर्दा या त महाधिवेशन सभा आफ्नै सभापतित्वमा महाधिवेशन गर्दा आगामी महाधिवेशनलाई समेत प्रभावित पारेर या त कार्यकर्ता पङ्क्तिको ठूलो हिस्सा आफ्नो पक्षमा ल्याएर सभापतिबाट हात धुनुपर्ने आकलन जुन गरिएको छ त्यसबाट बच्न सकिने चाहिँ देउवाको रणनीति रहेको भनेर महाधिवेशन सार्ने र त्यो सार्ने अवधि जुन छ पुस माघ या त फागुनसम्म सारेर त्यो बिचमा चाहिँ आफू परिपक्व एउटा वातावरण बनिसकेपछि, आफू सुरक्षित हुने वातावरण बनिसकेपछि मात्रै महाधिवेशन गर्ने र अहिले जुन खालको सरकार विस्तारमा अन्यौलता देखिएको छ त्यसलाई पनि महाधिवेशनसँग जोडेर यति बेला विश्लेषण गरिएको छ।
शेरबहादुर देउवा चाहिँ आफ्नै पहलले भन्दा पनि परिस्थितिको चाहिँ एउटा चाहिँ परिस्थितिले धकल्दै गएर उहाँ प्रधानमन्त्री हुनुभयो। तर उहाँको पनि अन्तर्य के देखिन्छ भन्दाखेरि मन्त्री परिषद विस्तार गरेर सेवा प्रवाहतिर, नागरिकको सेवा प्रवाहतिर भन्दा बढी चाहिँ चाँडै चुनाव गर्नेतिर उहाँको चाहिँ बढी ध्यान देखिन्छ होइन। पार्टीको चाहिँ महाधिवेशन, त्यो महाधिवेशनपछि लगत्तै चुनाव र पार्टीको महाधिवेशनमा आफैले पार्टीको नेतृत्व गर्ने र आफ्नै नेतृत्वमा चुनाव गर्ने उहाँको बढी चाहिँ फोकस त्यो देखिन्छ। किनकि जति जति तपाईँ मन्त्रीविहीन भइसकेपछि त नागरिकको ठुलो सेवा प्रवाहमा त यसले अवरोध गरेको छ। नागरिकको सेवा प्रवाहमा भन्दा चुनावमा चाँडोभन्दा चाँडो चाहिँ झोक्ने उहाँको चाहिँ त्यो अभिष्ट देखिन्छ। यदि त्यही हो भने त केपी ओलीकै सरकारले चुनाव गराएको भए पनि हुन्थ्यो होइन। संसद विघटन भइसकेपछि, त्यो संसद विघटन भइसकेपछि त्यो सैद्धान्तिक रूपमा संसद विघटन गर्नु प्रधानमन्त्रीको ठुलो भुल हो। तर संसद विघटन पछि संसद पुनर्स्थापना भइसकेपछि पुनर्स्थापनाको अर्थ र त पुनर्स्थापना किन भन्ने जवाफ त अहिलेको चाहिँ सरकारले दिनुपर्ने हो। तर उहाँहरूले पनि त्यो।
संस्थापन पक्षले महाधिवेशन सार्ने प्रस्ताव अघि सारेका बेला संस्थापन इतर पक्ष भने अलग्गै बैठक राखेर 753वटै स्थानीय तहको अधिवेशन एकै दिन गर्नुपर्ने माग राखिरहेको छ। तल्लो तहको अधिवेशनको कार्यतालिका प्रभावित हुँदा त्यसको असर केन्द्रीय महाधिवेशनसम्मै पर्ने यो पक्षको आकलन छ। तर 13 जिल्लाको क्रियाशील सदस्यकै टुङ्गो नलागेको अवस्थामा सबै स्थानीय तहको अधिवेशन एकै दिन गर्न नसकिने र कार्यतालिका अनुसारै अधिवेशन गर्न सदस्यताको विवाद समेत तत्कालै हल नहुने भएकाले केन्द्रीय महाधिवेशन नै सार्ने आजको बैठकमा महामन्त्री खड्काले प्रस्ताव गरेका थिए। तथापि पदाधिकारी बैठकपछि प्रवक्ता विश्वप्रकाश शर्माले महाधिवेशन सार्ने कुरालाई घुमाउरो तरिकाले स्वीकार्दै तोकिएकै मितिमा हुने पत्रकारहरूलाई जवाब दिए, जबकि महाधिवेशन सार्नलाई केन्द्रीय समितिमै प्रस्ताव लैजानेसम्मको चर्चा यति बेला देखिएको छ।
अधिवेशनको प्रक्रियामा उत्साहपूर्वक लाग्नलाई केही मिति अघि होला, केही पछि होला, तर जे निर्धारित समयको लागि केन्द्रीय महाधिवेशनको हामीले निर्धारण गरेका छौँ यसबारेमा अहिले कसैलाई कुनै कन्फ्युजन नराख्नका लागि र बैठकमा महाधिवेशन मङ्सिरबाट अलि पछाडिको जाने भयो कि कसैले प्रस्ताव पो राख्नुभयो कि भनेर खास गरी महामन्त्रीको नाम भएर पनि आयो, त्यो प्रकारको विषयमा हामी अहिले गएका छैनौँ। त्यो विषयमा जानुपर्ने खण्ड आयो भने पनि केन्द्रीय समितिबाट हामी विधिवत रूपमा जान्छौँ। अहिलेका लागि चाहिँ 9 गतेको जे कार्यक्रम निर्धारित छ त्यो हुन्छ। हिमाली जिल्लाको हकमा पूर्व निर्धारित सेड्युल बमोजिम जान्छ। ती हिमाली जिल्लाले पनि कतिपयले आवश्यकता अनुसार थोरै पछाडि लिएर जान चाहने उहाँहरूको परिस्थिति बमोजिम भयो भने केन्द्रीय निर्वाचन समितिसँग समन्वय गरेर जिल्लाको साथीहरूको भावना बमोजिम केन्द्रीय प्रतिनिधिले केन्द्रीय निर्वाचन समितिसँग समन्वय गरेर टुङ्गो गर्नुहुन्छ। 13 जिल्लाको क्रियाशीलको हकमा चाँडै नै अब टुङ्गो लाग्ने क्रममा हामी जाँदैछौँ र कतिपय अन्य व्यवस्थापकीय कुरा महाधिवेशनमा जाँदै गर्दा कतिपय सङ्गठनात्मक प्रतिवेदनहरू, राजनैतिक प्रतिवेदनहरू, आर्थिक प्रतिवेदनहरू, सङ्गठन यो कार्यक्रम महाधिवेशनको प्रचारात्मक विषयहरू, कतिपय विषयहरूका लागि आवश्यकता पर्ने जे विषयहरू हुन्छन् त्यसको लागि हामी चाँडै नै केन्द्रीय कार्य समितिको बैठक पनि बस्छौँ।
1.5 वर्षदेखि क्रियाशील सदस्यता वितरणको काम थाले पनि कांग्रेसको महाधिवेशन अहिलेसम्म अन्यलमा छ। क्रियाशील सदस्यताकै विवाद टुङ्गिएको छैन। यसकै कारण पटक पटक महाधिवेशन सरेको छ भने छैटौँ पटक कार्यतालिका चाहिँ फेरबदल भएको छ। अझै पनि महाधिवेशन सरे माघ वा फागुनसम्म सर्ने कुरा कांग्रेसभित्र यति बेला चुलिएको छ। यसले चाहिँ कांग्रेसको वैधानिकतामाथि समेत प्रश्नहरू उठाइरहेको छ, किनकि कांग्रेसको विधान बमोजिम या त संविधानले व्यवस्था गरेको व्यवस्था बमोजिम कांग्रेसले भदौ 19 भित्रै योभन्दा अगाडि जुन मिति तोकिएको थियो भदौ 16 देखि 19 सम्मको, त्योभन्दा अगावै वा त भदौ 19 अगावै महाधिवेशन गरिसक्नुपर्ने थियो। तर कांग्रेसले विधानमा भएको व्यवस्था बमोजिम या त संविधानले दिएको सुविधा बमोजिम पनि त्यो लाभ लिइरहेको छ। क्रियाशील सदस्यताको विवाद नटुङ्गेकै कारण नेपाली कांग्रेसको महाधिवेशनमै अन्यलमा पर्दाखेरि यति बेला नेताहरू भनिरहेका छन् महाधिवेशन सार्न पर्छ या त 13 जिल्लामा रहेको विवाद अहिले पनि मात्र भएको छैन। विवाद समाधानका लागि धेरै पटक कार्यदलहरू बनेका छन्, समिति बनेको छ, तर त्यो समितिले पनि विवाद समाधान गर्न सकेको छैन। अझ क्रियाशील सदस्यताको विवादका पछाडिको एउटा मुख्य कारण भने के छ भने क्रियाशील सदस्यता जसको बढी हुन्छ या त जसको पल्लामा क्रियाशील सदस्य सङ्ख्या बढी हुन्छ त्यसैले आगामी नेतृत्वसम्म तय गर्ने र क्रियाशील सदस्यताकै आधारमा आगामी नेतृत्वको खाका तयार हुने या त पहिले नै कसले चाहिँ नेतृत्व गर्न सक्छ भन्ने खालको कुरा चाहिँ क्रियाशील सदस्यताकै आधारमा चाहिँ थाहा हुने भएकाले नेताहरूले क्रियाशील सदस्यतालाई एकदम आफ्नो पकटमा राख्न खोजिरहेका हुन्छन् या त आफ्नो पल्ला चाहिँ बलियो बनाउन खोजिरहेका हुन्छन्। यति बेला सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच यही रस्साकसी चलिरहँदा क्रियाशील सदस्यताको विवाद सुल्झिएको छैन। योभन्दा अगाडि रमेश लेखक नेतृत्वको एउटा छानबिन समिति बनेको थियो, क्रियाशील सदस्यता छानबिन समिति। त्यो समितिले क्रियाशील सदस्यताको विवाद नटुङ्ग्याएरै नेतृत्वलाई जिम्मा लगाइदियो। तर नेतृत्वले क्रियाशील सदस्यताको बाँकी काम टुङ्ग्याउनका लागि कृष्णप्रसाद सिटौलाको नेतृत्वमा 3 सदस्यीय कार्यदल पनि बनायो। तर त्यो कार्यदलले विवाद समाधान गर्न नसकेर पुनः नेतृत्वकै जिम्मा लगाइदियो। अहिले त्यही विवाद 13वटा जिल्लामा छ, जुन विवादले गर्दाखेरि नेपाली कङ्ग्रेसको आगामी महाधिवेशन नै अन्यलमा पर्ने खालको अवस्था देखिएको छ। यति बेला हामीले नेपाली कङ्ग्रेसभित्रको महाधिवेशन लगायतका विषयहरूमा चाहिँ कुराकानी गरिरहेका छौँ र महाधिवेशन हुने विषयमा चाहिँ नेताहरू नै यति बेला अन्यलमा छन्। नेताहरूले नै भनिरहेका छन् अहिलेकै हविगतमा नेपाली कङ्ग्रेसको महाधिवेशन हुन सम्भव छैन। संविधानले दिएको व्यवस्था बमोजिमको अधि लाभ चाहिँ कङ्ग्रेसले उठाएको छ, पार्टी विधानमै भएको लाभ पनि कङ्ग्रेसले उठाइसकेको छ। तर महाधिवेशन हुने अवस्था अन्यलपूर्ण बन्दै जाँदा केन्द्रीय तहकै नेताहरूबाट महाधिवेशन नहुनेमा या त महाधिवेशन हुनेमा अस्पष्ट जवाब आउन थालेको छ। उनीहरू भन्न थालेका छन् यही अवस्थामा चल्यो भने अब महाधिवेशन मङ्सिरमै अथवा मङ्सिर 9 देखि 13 सम्मकै अवधिमा हुने अवस्था चाहिँ देखिँदैन। एउटा चाहिँ 70 वर्षभन्दा लामो इतिहास बोकेको, 7 दशक लामो प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गरेको नेपाली कङ्ग्रेस, ठुला ठुला जनआन्दोलन या त ठुला ठुला आन्दोलनको नेतृत्व गरेको देशको सबैभन्दा पुरानो पार्टी नेपाली कङ्ग्रेस, यही पनि आन्तरिक लोकतन्त्रमा कमजोर बन्दाखेरि जनताले कङ्ग्रेसबाट कस्तो खालको अपेक्षा राख्ने या त कार्यकर्ता पङ्क्तिले कस्तो खालको आश राख्ने? फलत महाधिवेशन अहिले जुन अवस्थामा अन्यलपूर्ण बनेको छ, यसले कङ्ग्रेसभित्रको आन्तरिक व्यवस्थापन र आन्तरिक लोकतन्त्रलाई नै कमजोर बनाउने काम गरेको छ। हवस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।